तातै हुन्छ। गर्मी हुन्छ।
साथीहरू, हामी चाहिँ अहिले यो दमक रवि र राँके सडक खण्डको यात्रा गरिरहेको छौँ। रविसम्मको यात्रा रहनेछ हाम्रो चाहिँ। अनि हाम्रो यो पूर्व साइडमा चाहिँ नेपालको सुदूर पूर्व सुन्दर नगरी, हरित नगरी इलामको माङ्सेबुङ क्षेत्र यता पर्दछ। माङ्सेबुङ चाहिँ निकै पवित्र भूमिको रूपमा चिन्दछौँ। माङ्सेबुङ चाहिँ हाम्रो महागुरु, धर्मगुरु, महामानवको रूपमा लिइने फाल्गुनन्दज्यूको जन्मस्थानको रूपमा पनि चिन्दछौँ। र माङ्सेबुङ चाहिँ इलामको क्षेत्र नम्बर 2, नेकपा एमालेका वरिष्ठ नेता, केन्द्रीय राजनीतिमा राम्रो दखल राख्नुहुने, नेपालको पार्लियामेन्टका संसदका पूर्व सभामुखको रूपमा लिइने हाम्रो सभामुख, पूर्व सभामुख स्वर्गीय कमरेड सुभाष चन्द्र नेम्वाङज्यूको यो चुनावी क्षेत्र इलामको क्षेत्र नम्बर 2 मा पर्दछ यो ठाउँ। यो ठाउँको सडक विगत एक वर्ष अगाडि, एक दशक अगाडिको र अहिलेमा त्यति धेरै फरक महसुस चाहिँ मैले चाहिँ गरिनँ। केन्द्रीय राजनीतिमा निकै राम्रो दखल राख्नुहुने हाम्रो सुभाष चन्द्र नेम्वाङज्यू, उहाँ स्वर्गवासी हुनुभए तापनि एउटा मृदभाषी शालीन व्यक्तित्वको रूपमा आफ्नो नाम राख्न सफल हुनुभएका स्वर्गीय सुभाष चन्द्र नेम्वाङज्यूको यो क्षेत्र नम्बरको सडकको अवस्था यस्तो छ, निकै दुःख लाग्दो स्थिति छ। आज लगभग 8.5 वर्ष पछाडि मैले यो बाटोमा यात्रा गर्ने अवसर मिलेको छ। सायद उहाँको छोरा अहिले केन्द्रीय राजनीतिमा नेकपा एमालेको केन्द्रीय सदस्यमा पनि भर्खरै निर्वाचित हुनुभएको छ। उहाँको क्षेत्र नम्बर अहिले यो 2 नम्बरबाट उहाँ केन्द्रीय राजनीतिमा हुनुहुन्छ। युवा राजनीतिक एउटा युवा व्यक्तित्वको एउटा शालीन व्यक्तित्वको हिसाबले पनि केही नाम राख्न सफल सुहाङ नेम्वाङजीले पनि सायद यो देख्नु भएको छ होला। यो बाटो हेर्नुहोस्, निकै काली लाग्दो छ। केन्द्रीय राजनीतिमा राम्रो बोलवाला चल्ने नेताको चुनावी क्षेत्रमा यस्तो बाटो त्यति सुखद मलाई चाहिँ लागेको छैन। यो भिडियो बनाउँदाखेरि सायद सुहाङ नेम्वाङले समय पुऱ्याउँदा सुहाङ नेम्वाङले पनि यो देख्नु होला, सेयर गर्नु होला साथीहरू। नेपालको पहाडी भेगको हाम्रो यो अवस्था निकै दुर्दशाको रूपमा पनि लिन सक्छौँ। निकै निकै कठिन छ, त्यति सहज त छैन। भिडियो अन्तिमसम्म हेर्नु होला। म अहिले सुदूर पूर्वको इलामको यो दक्षिण पश्चिम क्षेत्रबाट अहिले भिडियो गरिरहेको छु। म ससुराली गाउँ पाँचथरको रवि जाँदै गर्दा यो भिडियो मैले कैद गरेको छु। भिडियो मैले रविसम्मकै बनाउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ धार्मिक स्थल माङ्सेबुङको वरिपरिबाट यो भिडियो मैले लिइरहेको छु। रतुवा खोलाको यात्रा।
धुलो छैन, झ्याल खोल्दा हुन्छ। यो बाटो धुलो पाल्नु।
बिजोग छ, बिजोग छ।
गाइजहरू तपाईँ पनि निकालेर गाइजहरू स्थिति बिजोग छ भन्दै हाल्नु न।
ल, यात्रा यस्तो बाटो यात्रा गर्नुपर्नेछ। यो विशेष गरी इलामको बाटो हो। इलामको बाटो इलामको बाटो यस्तो छ स्थिति। यो बाटो, यो भिडियो चाहिँ कमरेड सुहाङ नेम्बाङसम्म पुगोस् है। इलाम क्षेत्र नम्बर 2 का केन्द्रीय राजनीतिमा अहिले प्रतिनिधि सभाको अब सदस्य, हुन त अहिले संसद विघटन गरिसकिएको छ, तथापि आउने निर्वाचनमा यहाँका प्रत्याशी हुन्। स्वर्गीय सुभाष चन्द्र नेम्बाङज्यूका सुपुत्र कान्छा छोरा सुहाङ नेम्बाङको क्षेत्र नम्बर, यो इलाम क्षेत्र नम्बर 2 को बाटो यस्तो छ। सुहाङ नेम्बाङलाई अलिकति घचघचाउनु पर्यो इलामेलीहरूले, विशेष गरी। यो बाटो निकै कहाली लाग्दो छ साथीहरू। पछाडि धुलो यस्तो छ, निकै सङ्घर्षपूर्ण यात्रा गर्नुपर्नेछ। हामी यहाँ ससुराली आउने मान्छेलाई गाह्रो भयो। सुहाङ नेम्बाङलाई यो सुनाउनु पर्यो। भर्त्सना छ, निन्दा गर्न चाहन्छौँ, यो बाटो अलिकति चाँडो बनाउनु पर्यो। ज्वाइँ राजाहरूको मागलाई पनि अलिकति सुन्नुपर्ने हुन्छ। मलाई दुःख लागेको छ। कमरेड सुहाङ नेम्बाङज्यू, यो बाटो मलाई ठिक लागेन है।